हेलो एभ्रिवान, सबजनालाई स्वागत छ है। यो चाहिँ हाम्रो पाइथन सिरिजको 9th video हो र यो भिडियोमा चाहिँ हामी स्लाइसिङ हेर्छौँ है त। स्लाइसिङ सिक्नको लागि चाहिँ इन्डेक्सिङ चाहिँ आउनुपर्छ है। इन्डेक्सिङ आउँछ भने चाहिँ अलिकति भिडियो स्किप गर्दा हुन्छ, होइन भने चाहिँ म इन्डेक्सिङ पनि पढाउँछु है त। सो इन्डेक्सिङबाट सुरु गरौँ है त। सो इन्डेक्सिङ इन पाइथन है। Indexing allows you to refer to individual elements in a sequence such as list, tuple or string by their position. इन्डेक्सिङले चाहिँ हामीलाई कुनै पनि एउटा सिक्वेन्स जस्तै लिस्ट, टपल अथवा स्ट्रिङको चाहिँ एउटा इन्डिभिजुअल एलिमेन्ट चाहिँ हामीले लिनु पर्यो भने चाहिँ त्यो चाहिँ हामीलाई इन्डेक्सिङले अलाउ गर्छ है। अनि the position of each element is called its index. हरेक एलिमेन्टको पोजिसनलाई चाहिँ इन्डेक्स भनिन्छ है प्रोग्रामिङमा चाहिँ, जुन चाहिँ जेरोबाट सुरु हुन्छ फर्स्ट एलिमेन्टको लागि। जस्तै हामीसँग यो एउटा वर्ड छ है, गिक्स फर गिक्स भन्ने एउटा वर्ड छ। यसको चाहिँ इन्डेक्सिङ हेर्ने हो भने चाहिँ फर्स्ट लेटर भनेको चाहिँ जी छ नि त, यो जी भनेको चाहिँ जेरो पोजिसनमा छ अथवा जेरो इन्डेक्समा छ भनेर बुझिन्छ। सो 0 1 2 3 4 हुँदै बढ्दै जान्छ है। अनि हाम्रो स्पेसलाई पनि एउटा इन्डेक्स चाहिँ काउन्ट गरिन्छ क्या। अनि सपोज अब मलाई चाहिँ यो स्ट्रिङमा चाहिँ अब मलाई ओ भन्ने, यो फरको ओ भन्ने एलिमेन्ट चाहिँ मलाई रिफर गर्नु पर्यो भने चाहिँ मैले 7 भन्ने नम्बरबाट चाहिँ म रिफर गर्छु है। अनि इन्डेक्सिङ चाहिँ पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। नेगेटिभ इन्डेक्स हेर्ने हो भने चाहिँ हाम्रो लास्टबाट चाहिँ सुरु हुन्छ। लास्ट भनेको चाहिँ -1, -2, -3, -4 हुँदै जान्छ है। त्यति नै हो इन्डेक्सिङको लागि चाहिँ। अब यतातिर इक्जाम्पल दिएको छ, जस्तै अब यही माथिकै इक्जाम्पलको लागि चाहिँ ए भनेको गिक्स फर गिक्स भन्ने वर्ड छ। एफ एक्सेस गर्नु पर्यो भने चाहिँ हामीले एफ भनेको त कति छ भन्दाखेरि 6 पोजिसनमा छ है। हामीले के गर्नुपर्छ, प्रिन्ट गर्नु पर्यो। अनि ए भन्ने भेरिएबलमा यो गिक्स फर गिक्स भन्ने वर्ड छ नि त, त्यही भएर ए अफ 6 हो क्या। यो बिग ब्राकेट भनेको चाहिँ इन्डेक्सिङको लागि चाहिँ लेखिन्छ है त। ए 6 गऱ्यो भने चाहिँ मैले चाहिँ एफ भन्ने वर्ड चाहिँ, एफ भन्ने लेटर चाहिँ मैले यसरी लिन पाउँछु। अनि नेगेटिभ इन्डेक्स हेर्ने हो भने चाहिँ एफ भन्ने त -10मा छ, त्यही भएर ए बिग ब्राकेटमा -10 राखेको है त। यसको इक्जाम्पल हेरौँ है त। सपोज मसँग ए भन्ने भेरिएबलमा चाहिँ पाइथन भनेर मैले लेखेको छु, अनि मलाई चाहिँ यो पाइथनको चाहिँ टी मात्रै एक्सेस गर्नु पर्यो भने चाहिँ मैले के गर्छु भन्दाखेरि प्रिन्ट गरिदिने ए बिग ब्राकेट अनि टी एक्सेस गर्ने हो। त्यही भएर बी टी भनेको चाहिँ हाम्रो पी भनेको 0 पोजिसनमा छ, वाइ भनेको फर्स्ट पोजिसनमा छ र टी भनेको त सेकेन्ड पोजिसनमा छ नि त। त्यही भएर यसको इन्डेक्सिङ भनेको चाहिँ 2 भयो। सो ए 2 गऱ्यो भने चाहिँ मैले चाहिँ टी भन्ने भ्याल्यु चाहिँ आउँछ है त। हो, यहाँनिर आयो। अनि त्यसै गरी मैले चाहिँ अब यो टीलाई चाहिँ नेगेटिभ इन्डेक्सबाट पनि त लिन मिल्छ। नेगेटिभ इन्डेक्स लिने हो भने चाहिँ यो एन भनेको -1, ओ भनेको -2, एच -3, टी -4 हुँदो रहेछ नि त। त्यही भएर प्रिन्ट ए अफ -4 गर्दाखेरि चाहिँ टी यसरी चाहिँ आउँछ है। अनि यो इन्डेक्सिङ चाहिँ हरेक इटरेबल अब्जेक्टमा युज गर्न मिल्छ नि त, त्यही भएर यो स्ट्रिङमा मात्रै होइन है, लिस्ट टपलहरूमा पनि युज हुन्छ। जस्तै मसँग म एउटा लिस्ट बनाउँछु है त। लिस्टमा चाहिँ मैले के राखिदिन्छु भन्दाखेरि एकचोटि चाहिँ 1 2 3 1 2 4 राखिदिन्छु। अर्कोचोटि भनेको चाहिँ लिस्टको भित्र पनि स्ट्रिङ राखिदिन्छु ल, मन्जिल, जाभा अनि मैले पाइथन राखिदिएँ है। मन्जिल जाभा पाइथन छ। मलाई चाहिँ अब ए भन्ने भेरिएबलको चाहिँ मलाई 2 एक्सेस गर्नु छ भने त 2 भनेको त 0 1 पोजिसनमा छ, किनकि 1 भन्ने इन्टिजर चाहिँ 0 पोजिसनमा छ, 2 भन्ने इन्टिजर फर्स्ट पोजिसनमा छ। त्यही भएर ए अफ 1 गरिदियो भने चाहिँ मैले 2 भन्ने भ्याल्यु लिन्छु। अनि मलाई चाहिँ यो बी भन्ने भेरिएबलबाट चाहिँ मलाई चाहिँ जाभा लिनु छ भने चाहिँ मैले के प्रिन्ट गरिदिन्छु भन्दाखेरि प्रिन्ट बी अफ यो पुरै मन्जिल भन्ने स्ट्रिङ चाहिँ यो लिस्टको त एउटा मात्रै एलिमेन्ट हो नि त, त्यही भएर यो मन्जिल भन्ने वर्ड चाहिँ हाम्रो 0 पोजिसनमा छ। जाभा चाहिँ अब मेरो फर्स्ट पोजिसनमा छ नि त, त्यही भएर मैले बी 1 गरिदिएँ भने चाहिँ जाभा पनि आउँछ है त। सो हेरौँ, त्यही भएर यसरी 2 र जाभा आयो है। अनि मलाई चाहिँ अब यो जाभाको पनि भी मात्रै चाहिएको छ भने चाहिँ डबल इन्डेक्सिङ युज गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ यो जाभाको भी चाहिएको छ भनेपछि म बी भेरिएबलमा गएँ, बी 1 गरेपछि म जाभामा पनि पुगेँ। जाभाको पनि भी चाहिएको छ भने त यो जाभा भन्ने वर्ड मात्रै हेर्ने हो भने त जे भनेको 0 पोजिसनमा छ, ए भनेको फर्स्ट पोजिसनमा छ र भी भनेको त सेकेन्ड पोजिसनमा छ नि त। त्यही भएर मैले यतानिर चाहिँ फेरि ब्राकेटमा चाहिँ 2 पनि राखिदिन्छु। यसरी के हुन्छ भन्दाखेरि यो बी भन्ने भेरिएबलले चाहिँ यो बीको लिस्टमा एक्सेस लिन्छ है। अनि यसरी 1 दिएपछि चाहिँ म यो जाभा भन्ने वर्डमा पुगेँ। अनि मैले फेरि यतानिर 2 लेखिदिएँ भने चाहिँ यो जाभाको पनि 2 भन्ने इन्डेक्समा चाहिँ गएँ क्या, त्यही भएर हाम्रो चाहिँ अब भी चाहिँ आउँछ है त। यसरी 2 र भी आयो। सो यसरी चाहिँ इन्डेक्स चाहिँ चल्छ है। अनि यो चाहिँ हामीले टपलमा पनि युज गर्न मिल्छ है। अनि अब छ त्यहाँबाट छ इन्डेक्स एरर है। If you try to access the index that's not available, you will get index error. यो के भनेको भन्दाखेरि सपोज मसँग चाहिँ एउटा ए भन्नेमा चाहिँ ए भन्ने भेरिएबलमा चाहिँ मसँग मन्जिल भन्ने स्ट्रिङ छ अरे। अनि मैले चाहिँ प्रिन्ट ए 100 लेखेँ भने त यसमा चाहिँ मैले अब ए भेरिएबलको 100th पोजिसनको भ्याल्यु लिन खोजिरहेको छु, एलिमेन्ट लिन खोजिरहेको छु, तर 100th पोजिसनमा त केही पनि छैन, तर एक्सेस गर्न खोजिरहेको छु नि त, त्यही भएर अब चाहिँ हामीलाई एरर आइदिन्छ है। यसरी चाहिँ इन्डेक्स एरर भनेर चाहिँ आउँछ। इन्डेक्सको चाहिँ बुझ्नुपर्ने यति नै हो। अब हामीसँग छ स्लाइसिङ है त। सो स्लाइसिङ भनेको के हो भन्दाखेरि slicing is a way to extract a portion of a sequence क्या। हामीले इन्डेक्सिङ गरेर त एउटा मात्रै एलिमेन्ट त लिन पायौँ होइन, तर हामीलाई चाहिँ धेरैवटा एलिमेन्ट लिनु छ तर सबै चाहिँ लिनु छैन भनेर हामीले स्लाइसिङ युज गर्नुपर्ने हुन्छ। इन्डेक्सिङले चाहिँ काम गर्दैन है। इन्डेक्सिङ जस्तै स्लाइसिङ पनि त्यही स्ट्रिङ, लिस्ट, टपलहरूमा युज हुन्छ है, तर सेट र डिक्सनेरीमा चाहिँ युज हुँदैन। अनि स्लाइसिङको सिन्ट्याक्स भनेको चाहिँ सिक्वेन्स भनेको अब भेरिएबलको नाम दिनु पर्यो, अब स्ट्रिङ हो कि जे भए पनि हामीले भेरिएबल राखिदिएको हुन्छ, हो त्यसको भेरिएबलको नाम लेखिदिने, अनि बिग ब्राकेटमा चाहिँ स्टार्ट कहाँबाट गर्ने, कहाँ गएर स्टप गर्ने र स्टेप भ्याल्यु चाहिँ कति कतिको ग्याप लिने हो, त्यसरी चाहिँ हामीले डिफाइन गर्न पाउँछ है। स्टार्ट भनेको चाहिँ के हो भन्दाखेरि the index where the slice begins. मलाई चाहिँ अब मन्जिल भन्ने वर्ड छ भने चाहिँ मैले अब कहाँबाट भ्याल्यु लिन सुरु गर्ने त, एमबाट सुरु गर्ने कि एबाट सुरु गर्ने कि हो, त्यो चाहिँ हामीले स्टार्टमा दिनुपर्छ। अनि स्टपमा चाहिँ के दिने भन्दाखेरि अब मैले अब एमबाट सुरु गर्छु अथवा ए अथवा जहाँबाट चाहिन्छ त्यहाँबाट सुरु गर्छु, तर स्टप चाहिँ कहाँ गर्ने हो त्यो पनि दिनुपर्छ। अनि यो स्टार्ट भन्ने चाहिँ इन्क्लुजिभ हुन्छ भनेको स्टार्ट हामीले जुन भ्याल्युबाट दिन्छौँ हो त्यहीँबाट सुरु हुन्छ भने स्टप चाहिँ एक्सक्लुजिभ हुन्छ। एक्सक्लुजिभ भनेको चाहिँ मैले अब स्टप गर्ने पोजिसन चाहिँ मैले अब 10 दिएँ भने चाहिँ हाम्रो 9सम्म आउँछ, 10 चाहिँ आउँदैन क्या, 10 चाहिँ छोडिदिन्छ, त्यसलाई चाहिँ एक्सक्लुजिभ भन्छ है। अनि स्टेप भनेको चाहिँ मलाई अब सपोज मैले एमबाट सुरु गरेँ भने एम पछि मलाई ए चाहिन्छ भने चाहिँ स्टेप 1 चाहिन्छ, किनकि एम ए भने त 1को ग्याप छ। तर मलाई चाहिँ अब 2को ग्याप चाहियो भने चाहिँ मलाई एम चाहियो, ए चाहिँदैन, सिधै एन चाहिन्छ भने चाहिँ मैले 2 दिनु पऱ्यो, बिचको एउटा चाहिँ स्किप गरिदिन्छ र त्यो स्टप भ्याल्यु नपुग्ने बेलासम्म कन्टिन्यू गर्छ। एउटा इक्जाम्पल छ है यहाँनिर, my list भनेर एउटा लिस्ट छ, 0 देखि 9सम्म भ्याल्यु छ। अनि मैले चाहिँ my list भन्ने भेरिएबलको नाम लेखेँ, अनि ब्राकेटमा चाहिँ यता यहाँ हाम्रो सिन्ट्याक्समा त स्टार्ट, स्टप र स्टेप छ। अनि मैले चाहिँ यहाँनिर स्टार्ट कहाँबाट भयो, 2बाट भयो। 2 भनेको चाहिँ हाम्रो 0 भनेको त यो छँदैछ, 1 भनेको यो, 2 भनेको त यो भयो नि त। भ्याल्यु हेर्ने होइन है, पोजिसन चाहिँ हेर्ने हो। 2 भनेको त यहाँ छ, किनकि यो भनेको 0 पोजिसनमा छ, यो 1 पोजिसनमा छ, यो भनेको 2 पोजिसनमा छ। 2 पोजिसनमा पनि 2 भन्ने भ्याल्यु छ, त्यो भएर 2 चाहिँ लिने भयो है। अनि 6सम्म जाने भनेको छ नि त, 6 भनेको हाम्रो यहाँसम्म छ, तर स्टप भ्याल्यु भनेको एक्सक्लुजिभ हुन्छ, त्यही भएर 6सम्म जाँदैन, 5सम्म मात्रै जान्छ है। अनि त्यहाँबाट हाम्रो यो सिन्ट्याक्समा त स्टेप भ्याल्यु पनि छ, तर हामीले यहाँ स्टेप भ्याल्यु दिएको छैन नि त। स्टेप भ्याल्यु दिएन भने चाहिँ अटोमेटिकल्ली बाई डिफल्ट 1 भइदिन्छ, यहाँ लेखेको छ है। Step value is not given, so by default it's 1। So हाम्रो आउटपुटमा चाहिँ के आउने भयो त भन्दाखेरि 2बाट स्टार्ट 6सम्म भनेको छ भनेपछि 5सम्म जान्छ, भनेपछि के के आउने भयो भन्दाखेरि 2 3 4 5 आउँछ, किनकि स्टेप भ्याल्यु 1 छ है। सो आउटपुट चाहिँ 2 3 4 5 आउँछ। सो यो चाहिँ हामीले एउटा प्र्याक्टिकल्ली इक्जाम्पल पनि हेरौँ है त। सो मलाई चाहिँ अब यो मन्जिल भन्ने स्ट्रिङबाट चाहिँ मलाई एदेखि आईसम्म चाहियो है। एदेखि आईसम्म चाहियो भने चाहिँ म के लेखिदिन्छु भन्दाखेरि प्रिन्ट लेखिदिन्छु, ए ब्राकेट दिने, मलाई एदेखि चाहिएको छ, ए भनेको त फर्स्ट पोजिसनमा छ नि त, एम भनेको 0, ए भनेको 1, सो मैले 1 लेखेँ। अनि स्टार्ट भ्याल्यु 1 भयो। स्टप भ्याल्यु कहाँसम्म चाहियो, मलाई आईसम्म चाहियो, आई भनेको कति छ, ए भनेको 1, एन भनेको 2, जे भनेको 3, आई भनेको 4। तर 4 दियो भने आई आउँछ त, आउँदैन, किनकि एक्सक्लुजिभ हुन्छ, स्किप भइदिन्छ है त्यो चाहिँ। त्यही भएर मैले चाहिँ एउटा स्टेप माथिको दिनुपर्छ भने चाहिँ एलको पोजिसन चाहिँ दिनु पऱ्यो। एलको पोजिसन दियो भने चाहिँ आईसम्मको भ्याल्यु आउँछ। सो एल भनेको त 4 पोजिसनमा होला है, 0 1 2 3 4 5 पोजिसनमा छ। सो मैले 1 5 दिएँ। अनि स्टेप भ्याल्यु चाहिँ मैले यसरी 1 दिँदा पनि हुन्छ, दिएन भने चाहिँ स्टेप भ्याल्यु अटोमेटिकल्ली 1 हुन्छ है। सो हेरौँ है त, यसरी एएनजेआई आउँछ है। अनि यहाँ लेखेको छ है, you don't always have to include both start and stop. हामीले जसरी त्यहाँनिर स्टेप भ्याल्यु दिएको छैन नि, त्यसै गरी हामीले जहिले पनि स्टार्ट र स्टप चाहिँ जहिले पनि इन्क्लुड चाहिँ गर्नु पर्दैन है। What happens when we leave them out, let's see होइन त के हुन्छ हेरौँ। अब मैले चाहिँ माथिको स्ट्रिङमा चाहिँ my list भनेर चाहिँ म प्रिन्ट गर्दैछु, अगाडिको स्टार्ट भ्याल्यु नै मैले केही दिएको छैन है, केही पनि दिएको छैन भनेपछि चाहिँ बाई डिफल्ट यो 0 भइदिन्छ, भनेको फर्स्ट लेटर फर्स्ट एलिमेन्टबाट चाहिँ सुरु भइदिन्छ क्या। सो यो फर्स्टबाट सुरु हुन्छ। अनि यो 5 भनेको त स्टप भ्याल्यु हो, स्टप भ्याल्यु भनेको एक्सक्लुजिभ हुन्छ, 5सम्म जाँदैन भनेको 4सम्म जान्छ। भनेपछि हाम्रो एलिमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट पाँचवटा एलिमेन्ट चाहिँ प्रिन्ट भइदिन्छ। जेरो पोजिसनको 1 2 3 4 गरेर पाँचवटा एलिमेन्ट चाहिँ प्रिन्ट भइदिन्छ है। सपोज मैले चाहिँ अब स्टप भ्याल्यु नै दिइनँ भने चाहिँ, स्टार्ट भ्याल्यु त 5 दिएको छ तर स्टप भ्याल्यु दिएन भने चाहिँ हाम्रो लास्टसम्म चाहिँ प्रिन्ट भइदिन्छ है। हेरौँ है त, यता लेखेको छ from index 5 to the end भनेर लेखेको छ, एकचोटि हेरौँ है त। सपोज मैले चाहिँ स्टार्ट भ्याल्यु दिइनँ भने चाहिँ अब हाम्रो जेरोबाट सुरु हुन्छ, 5 दिएको छु भनेपछि त आईसम्म आउनुपर्छ नि त, किनकि 5 भनेको एल हुन्छ, एल आउँदैन, एक्सक्लुजिभ हुन्छ स्टप भ्याल्यु, त्यही भएर आईसम्म चाहिँ आउनु पऱ्यो। सो रन गर्दाखेरि चाहिँ हो यसरी एमएनजेआई आउँछ। तर मैले स्टार्ट भ्याल्यु चाहिँ 0 दिएँ तर एन्ड भ्याल्यु चाहिँ दिइनँ होइन, एन्ड भ्याल्यु चाहिँ दिइनँ, खाली छोडिदिएँ भने चाहिँ हाम्रो लास्टसम्मै आइदिन्छ। जेरोबाट सुरु भएपछि एन्ड छैन भने चाहिँ ऊ कुन्नैसम्म जान्छ क्या, हो यसरी चाहिँ हुन्छ। अनि सपोज स्टार्ट भ्याल्यु पनि दिएन, स्टप भ्याल्यु पनि दिएन भने चाहिँ होल लिस्ट आइदिन्छ क्या। यो होल लिस्ट चाहिँ अब माथिको भ्याल्यु भने त हामीले लिस्ट राखेको छ, त्यही भएर लिस्ट आएको हो। अहिलेको कन्डिसन, अहिलेको इक्जाम्पलमा चाहिँ हामीले स्ट्रिङ लेखेको छ भने चाहिँ होल स्ट्रिङ चाहिँ आइदिन्छ है, खाली छोडिदियो भने चाहिँ। हो यसरी मन्जिल भनेर चाहिँ आयो। सो अहिलेसम्म चाहिँ हामीले स्टेप चाहिँ युज गरेन, स्टेपमा चाहिँ हामीले केही खाली छोड्दा थियो त्यही भएर 1 आयो। तर अब चाहिँ स्टेप भ्याल्यु पनि राखेर हेरौँ है त। The step value lets us skip elements or reverse the sequence. Step भ्याल्युले चाहिँ हामीलाई एलिमेन्ट स्किप गर्न चाहिँ हेल्प गर्छ है। जस्तै यो लिस्टमा चाहिँ अब स्टार्ट भ्याल्यु पनि खाली छ, स्टप भ्याल्यु पनि खाली छ भनेपछि फर्स्टदेखि लास्टसम्म चाहिँ आउने भयो। तर स्टेप भ्याल्यु चाहिँ 2 छ नि त, भनेपछि हरेक यो बिचको एउटा एलिमेन्ट चाहिँ स्किप भइदिन्छ र सेकेन्ड एलिमेन्ट मात्रै प्रिन्ट हुन्छ क्या। यता एभ्री सेकेन्ड एलिमेन्ट भनेर चाहिँ आएको छ नि त। यसलाई प्र्याक्टिकल्ली हेर्ने हो भने चाहिँ अब मैले चाहिँ स्टार्ट भ्याल्यु पनि खाली, स्टप भ्याल्यु पनि खाली, अनि स्टेप चाहिँ 2 दिएँ भने चाहिँ हाम्रो स्टार्ट भ्याल्यु खाली छ भनेपछि हाम्रो एमबाट सुरु हुन्छ जेरो पोजिसनबाट अनि लास्टसम्म जान्छ। तर स्टेप भ्याल्यु 2ले गर्दाखेरि चाहिँ एम प्रिन्ट हुन्छ, त्यहाँबाट स्टेप भ्याल्यु त 2 छ नि त, त्यही भएर यो ए भन्ने भ्याल्यु चाहिँ स्किप भइदिन्छ अनि एन चाहिँ प्रिन्ट हुन्छ है। सो एमएन आयो, अनि फेरि जे स्किप हुन्छ आई आउँछ, अनि फेरि एल स्किप हुन्छ, एल पछि त केही पनि छैन भनेपछि एमएनआई चाहिँ आउनु पर्यो है। यसरी एमएनआई चाहिँ आउँछ। सो स्टेप भ्याल्युको काम भनेको चाहिँ यसरी स्किप गर्न चाहिँ हेल्प गर्छ यसले। अनि हामीले कुनै पनि एउटा स्ट्रिङ अथवा लिस्टहरूलाई चाहिँ रिभर्स गर्नु पर्यो भने चाहिँ हामीले नेगेटिभ इन्डेक्स चाहिँ दिनुपर्ने हुन्छ है। सपोज मैले चाहिँ यतानिर -1 भन्ने चाहिँ स्टेप भ्याल्यु दिएँ भने हाम्रो स्टार्ट भ्याल्यु त छैन नि त, हाम्रो स्टार्ट भ्याल्यु छैन अनि स्टेप भ्याल्यु चाहिँ -1 छ भने चाहिँ हाम्रो लास्टबाट चाहिँ सुरु भइदिन्छ, -1 भन्ने पोजिसनबाट चाहिँ स्टार्ट भइदिन्छ अनि एक एकवटा स्टेप चाहिँ घट्दै जान्छ भनेपछि एलआइजेएनएएम आउँछ क्या। यसरी एलआइजेएनएएम आउँछ भनेपछि रिभर्स गर्नको लागि चाहिँ दुईवटा खाली छोडिदिनु पऱ्यो अनि -1 चाहिँ लेखिदिनु पऱ्यो है। याद गर्नु है यो कुरा चाहिँ, स्टेप भ्याल्यु -1 छ र स्टार्ट भ्याल्यु छैन भने चाहिँ हाम्रो लास्टबाट चाहिँ सुरु हुन्छ। हाम्रो नर्मल कन्डिसनमा त स्टार्ट भ्याल्यु छैन भने त जेरोबाट सुरु हुनुपर्ने हो नि त, तर -1 स्टेप भ्याल्यु छ भने चाहिँ एलबाट सुरु हुन्छ है। त्यही हो। अब नेगेटिभ इन्डिसेस, नेगेटिभ भ्याल्यु पनि राखिदिन मिल्छ हामीले है। पाइथन सपोर्ट्स नेगेटिभ इन्डिसेस, अघि हामीले इन्डेक्सिङमा पनि हेरेको छ, which means you can count from the end. यहाँ चाहिँ है एउटा लिस्टमा चाहिँ के छ भन्दाखेरि 0देखि 8सम्मको भ्याल्युहरू राखेको छ है। अनि -1देखि चाहिँ -1सम्म जा भनेको छ, -5 start value, -1 end value. So start value भनेको चाहिँ -5 भनेपछि लास्टबाट हेरौँ है त, यो 8 भन्ने भ्याल्यु -1, त्यहाँबाट -2, -3, -4, -5। -5 भनेको 4 भन्ने एलिमेन्ट छ भनेपछि 4 चाहिँ प्रिन्ट भइदिन्छ है। अनि त्यहाँबाट -1सम्म जा भनेको छ, -1 भनेको त यहाँ हो भनेपछि 4देखि 8सम्म जानु पऱ्यो, 4देखि 8सम्म जानु पऱ्यो है। अनि स्टेप भ्याल्यु छैन भनेपछि 1 हुन्छ भनेपछि 4 5 6 7 8सम्म जा भनेको छ, तर 8 त जाँदैन नि त, किनकि स्टप भ्याल्यु एक्सक्लुजिभ हुन्छ। हाम्रो आउटपुट चाहिँ कति आउँछ, 4 5 6 7 आउँछ है। यहाँ चाहिँ अब 5 6 7 8 लेखाएर चाहिँ यो चाहिँ एरर हो है, यो चाहिँ रङ हो, 4 5 6 7 चाहिँ आउँछ है। हेरौँ है त। सो यो छ प्रिन्ट ए, मलाई -5देखि -1सम्म जानु छ, रन गरेँ भने चाहिँ हो 4 5 6 7 आउँछ है त। यो चाहिँ रङ छ है यो आउटपुट चाहिँ। अनि slicing that results in empty output. अब कुनै कुनै कन्डिसनमा चाहिँ हामीले स्लाइसिङ गर्दाखेरि चाहिँ आउटपुटै आउँदैन क्या, खाली आउटपुट आइदिन्छ। जस्तै empty output when start is greater than stop, हाम्रो स्टार्ट भ्याल्यु चाहिँ स्टप भ्याल्युभन्दा ग्रेटर छ भने चाहिँ खाली आउटपुट आइदिन्छ क्या। जस्तै स्टार्ट भ्याल्यु यहाँनिर 5 छ है, 5 भनेको त 0 1 2 3 4 5 यहाँनिर छ, अनि एन्ड भ्याल्यु चाहिँ 2 छ क्या। 5 यहाँबाट सुरु, अनि एन्ड भ्याल्यु 2 भनेको यहाँसम्म जाने रे। अनि स्टेप भ्याल्यु त छैन नि त, स्टेप भ्याल्यु छैन भनेपछि त 1 हुन्छ। सो 5बाट 2 जानु छ तर स्टेप भ्याल्यु चाहिँ 1 भनेपछि त उता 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 जान खोज्छ नि त। हामी 5बाट 2 भनेको लेफ्ट जानु छ तर स्टेप भ्याल्युले +1 गर्दाखेरि राइटतिर ढकाल्छ नि त। त्यही भएर यसरी अपोज भयो भने चाहिँ यता जानु छ तर उता ढकालिरहेछ भने चाहिँ हाम्रो आउटपुट चाहिँ एम्टी आइदिन्छ क्या। जस्तै है, स्टार्ट भ्याल्यु 5 छ, एन्ड भ्याल्यु चाहिँ मलाई 2 जानु छ अनि स्टेप भ्याल्यु चाहिँ मैले दिएको छैन भनेपछि 1 हुन्छ। यसलाई रन गरेँ भने चाहिँ यसरी खाली खाली लिस्ट चाहिँ आइदिन्छ क्या। यो चाहिँ अब हामीसँग चाहिँ स्ट्रिङ भएको भए चाहिँ हाम्रो भ्याल्यु चाहिँ यस्तो हुन्थ्यो है। मन्जिल बस्नेतै राखिदिन्छु म है। यसलाई रन गरेँ भने चाहिँ स्ट्रिङको कन्डिसनमा चाहिँ पुरै एम्टी आइदिन्छ क्या, केही पनि देखिँदैन है। अर्को कन्डिसन भनेको चाहिँ हामी suppose empty output when reverse order but no negative step। हाम्रो यो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि when we try to slice backward without specifying step, हामीले चाहिँ अब ब्याकवर्ड पछाडि चाहिँ आउनु छ तर स्टेप भ्याल्यु चाहिँ अब पछाडि आउन त -1 -1 -1 दिनुपर्छ नि त, तर हामीले स्टेप भ्याल्यु लेखेन भने त +1 +1 हुँदै जान्छ। हामी यता आउनु छ तर स्टेप भ्याल्युले उता ढकालिरहेको छ नि त, त्यही भएर यो चाहिँ रिभर्स गर्दाखेरि आउटपुट चाहिँ एम्टी आइदिन्छ क्या। जस्तै यो -2 कन्डिसन हेरौँ है त, -2 भनेको -1 -2 यहाँबाट सुरु छ अनि हामीलाई -5सम्म जानु छ भनेपछि -1 -2 यहाँबाट -3 -4 -5 यता जानु छ भनेको 7बाट 4 जानु छ, तर हाम्रो स्टेप भ्याल्यु त दिएको छैन, त्यही भएर +1ले गर्दा उता ढकालिरहेछ नि त, त्यही भएर यस्तो कन्डिसनमा चाहिँ आउटपुट चाहिँ एम्टी आइदिन्छ क्या। हामीले चाहिँ स्टेप भ्याल्यु चाहिँ दिनुपर्ने हुन्छ क्या त्यो रिभर्स गर्नु छ भने चाहिँ। अनि कहिलेकाहीँ स्लाइसिङ गर्दाखेरि एरर पनि आइदिन्छ होइन, त्यो रङ लेखिदियो भने त एरर आउँछ नि त। Sometimes slicing can result in errors, error पनि आइदिन्छ क्या। जस्तै अब हामीले स्टेप भ्याल्यु नै 0 लेखिदियो, अगाडि स्टप र स्टार्ट चाहिँ जे दिए पनि स्टप भ्याल्यु चाहिँ हामीले 0 दिदियो भने चाहिँ यो हाम्रो एरर आइदिन्छ, किनकि स्टेप भ्याल्यु नै 0 छ भने त हाम्रो भ्याल्यु न उता जान पाउँछ न यता जान पाउँछ नि त, त्यहाँनिर अड्किन्छ, त्यही भएर एरर आइदिन्छ। जस्तै मैले स्टार्ट र स्टेप, सो मैले चाहिँ है ल अगाडि खाली छोडिदिउँ न, बुझ्न सजिलो हुन्छ। अनि स्टेप भ्याल्यु चाहिँ मैले 0 दिदिएँ भने चाहिँ हो यसरी चाहिँ भ्याल्यु एरर भनेर चाहिँ आइदिन्छ। तर मैले यो नदिए भए चाहिँ के आउँथ्यो, फुल स्ट्रिङ आइदिन्छ है। यसरी मन्जिल बस्नेत आउँछ। अनि same rule is applied for all iterable objects and sequence। अब यो चाहिँ हामीले लिस्ट र स्ट्रिङको लागि हेऱ्यो, टपलमा पनि यस्तै हुन्छ र अरू सबै इटरेबल अब्जेक्ट अथवा सिक्वेन्समा चाहिँ हाम्रो यही रुल चाहिँ अप्लाई हुन्छ है। अनि नोट के छ, सेट एन्ड डिक्सनेरी डेटा टाइपमा स्लाइसिङ र इन्डेक्सिङ चाहिँ सपोर्ट हुँदैन। जस्तै मसँग एउटा सेट छ, इक्जाम्पलको लागि म एउटा सेट बनाइदिन्छु 1 2 3 4 5 भनेर। अनि मैले चाहिँ प्रिन्ट ए अफ 3 पोजिसनको भ्याल्यु चाहिँ मैले प्रिन्ट गर्न खोजेँ भने चाहिँ यो सेटमा हो नि त, त्यही भएर एरर आइदिन्छ, किनकि सेटमा चाहिँ भ्याल्युहरू अर्डर्ड भएर बस्दैन नि त, त्यही भएर इन्डेक्सिङ पनि गर्न मिल्दैन क्या। अनि डिक्सनेरीमा चाहिँ किन मिल्दैन भन्दाखेरि डिक्सनेरीमा चाहिँ हाम्रो स्टोर कसरी हुन्छ भन्दाखेरि की भ्याल्युको पेयरमा स्टोर हुन्छ नि त। सो सपोज मसँग एउटा डिक्सनेरी छ है, मसँग 1 भन्ने कीमा मन्जिल भन्ने एउटा भ्याल्यु छ, 2 भन्ने कीमा चाहिँ हेलो भन्ने एउटा भ्याल्यु छ भने चाहिँ मलाई अब यत्तिकै मैले अब स्लाइसिङ अथवा इन्डेक्सिङ गरेर हेरौँ है, ए अफ 0 गरेर इन्डेक्सिङ गरेर हेर्न खोजेँ भने चाहिँ एरर आइदिन्छ नि त, किनकि डिक्सनेरीमा त इन्डेक्सिङ स्लाइसिङ दुइटै चल्दैन। कसरी गर्ने, कसरी अब सपोज मलाई चाहिँ यो 1 भन्ने कीको चाहिँ भ्याल्यु हेर्नु छ भने चाहिँ के गर्ने भन्दाखेरि यता इन्डेक्सिङ गर्ने ठाउँमा चाहिँ हामीले पोजिसन नपठाएर हामीले की चाहिँ पठाइदिनु पर्ने हुन्छ क्या। सो मैले 1 भन्ने की चाहिँ यसरी पठाइदिएँ भने चाहिँ 1 भन्ने कीको चाहिँ भ्याल्यु आइदिन्छ अब यसरी। सो डिक्सनेरीमा चाहिँ हामीले यसरी त्यो की पठाउनु पर्ने हुन्छ है त। अनि अब चाहिँ एउटा सर्ट क्विज छ है त। यो क्विजमा चाहिँ के छ भन्दाखेरि लिस्ट छ 10 20 30 40 50 60 भन्ने, अनि हाम्रो स्टार्ट भ्याल्यु 1 छ, स्टप भ्याल्यु -1 छ भनेपछि स्टार्ट भ्याल्यु भनेको 1 भनेको यहाँबाट 1 भनेको यहाँबाट सुरु, किनकि फर्स्टको 0 हुन्छ, यहाँबाट सुरु भयो। -1 भनेको यहाँसम्म जान्छ, 60सम्म जान्छ। अनि स्टेप भ्याल्यु भनेको चाहिँ 2 छ भनेपछि 20 आउने भयो। अनि एउटा स्किप हुन्छ किनकि 2 छ, सेकेन्ड पोजिसनको मात्र हेर्छ, यो फर्स्ट पोजिसन यो सेकेन्डको चाहिँ आउँछ। सो 20 आउँछ, 40 आउँछ, अनि 60 आउनु पर्ने हो। तर हाम्रो स्टप भ्याल्यु नै 60 छ नि त, भनेपछि 60सम्म त जाँदैन, 50सम्म जान्छ। भनेपछि 20 आयो, 40 आयो, यो स्किप हुन्छ, अनि यो त आउँदैन भनेपछि 20 र 40 चाहिँ हाम्रो आउटपुट आउँछ है त। हो यसरी 20 र 40 चाहिँ आउँछ। तपाईँहरूले अब मिलाउनु भयो भने चाहिँ तल कमेन्टमा करेक्ट भनेर लेख्न सक्नुहुन्छ, होइन भने चाहिँ फेरि यो भिडियो हेरेर अझ बुझ्न सक्नुहुन्छ है त।
सो आजको लागि चाहिँ यति नै थियो है। इन्डेक्सिङ र स्लाइसिङमा चाहिँ केही प्रब्लम छ भने चाहिँ तल कमेन्टमा सोध्न सक्नुहुन्छ। अनि भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला है त। लाइक, सब्सक्राइब, कमेन्ट, सेयर जे जे गर्न मन लाग्छ सब। Bye bye.